नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि गिरावटकै क्रमले निरन्तरता पाएको छ। हामीले हिजोको कारोबार दिनमा पनि सुरुवाती अवस्थामा बजार केही माथिसम्म पुगेको देखिरहेका थियौँ र आज पनि हामीले इन्ट्राडेको चार्टमा हेर्छौँ भने नेप्से केही माथिल्लो रेन्जसम्म पुगेको छ। तर बजार क्लोज हुने बेलामा हामीले आज पनि करिब 6 अङ्कभन्दा बढीले बजार घटेर बन्द भएको देखिरहेका छौँ र पछिल्लो केही कारोबार दिनमा हामीले कारोबार रकममा भने उच्च किसिमको गिरावट भएको देखिरहेका छौँ। बजार घट्दै गर्दा कारोबार रकम पनि घटिरहेको छ। यस अर्थमा आगामी कारोबार दिनमा मार्केट घट्दै गर्दा जब यसरी कारोबार रकम घट्नुले चाहिँ आगामी दिनहरूमा बजार चाहिँ धेरै घट्ने सम्भावना चाहिँ कम छ अथवा घटिरहेको बजारमा घाटामा सेयर बिक्री गर्ने लगानीकर्ताहरूको सङ्ख्या चाहिँ एकदमै कम भइरहेको छ। मार्केटले चाहिँ फेरि माथितिरको यात्रा देखाउन सक्छ भनेर चाहिँ सामान्य तरिकाले चाहिँ हामीले बुझ्न सकिन्छ। अब त्यसमा केही टेक्निकल्ली इन्डिकेटरहरूले पनि के कस्तो बताएका छन् भन्ने कुरालाई पनि हामीले हेर्नुपर्छ हैन। खास गरी मोमेन्टम र ट्रेन्ड फलोइङ इन्डिकेटरहरूले के कस्तो बताएका छन् त्यसको आधारमा चाहिँ मार्केट तल अथवा माथि मार्केटको अहिलेको अवस्था लगायतका विषयको बारेमा हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी चाहिँ टेक्निकल्ली मार्केटको अवस्था हेर्नतर्फ लागौँ, त्यसपछि आगामी कारोबार दिनमा हाम्रो रणनीति के रहनेछ त भन्ने विषयको बारेमा पनि केही सामान्य चर्चा गर्नेछौँ। नेप्सेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ आज यो कारोबार दिनसहित लगभग लगभग हामीले चाहिँ रेगुलर 5 कारोबार दिनसम्म मार्केट गिरावट भएको देखिरहेका छौँ। जब यो बियरिस माराबुजु क्यान्डल बन्यो हैन, यो रेजिस्टेन्सको एरियामा पुगेर त्यसपछि क्रमिक रूपमा चाहिँ मार्केट घट्दो क्रमले नै निरन्तरता पाएको छ। र एउटा चाहिँ अब टाइम के पनि आएको छ भने लगभग यसरी 4-5 कारोबार दिनसम्म रेगुलर मार्केट घट्दै गर्दा हामीले रिस्क लिएरै भए पनि हैन, कतिपय साथीहरूको बानी के हुन्छ भने एक दुई कारोबार दिनको लागि हैन सर्ट टर्ममा, एकदमै सर्ट टर्ममा ट्रेड गर्ने कि लगभग लगभग हामीले 72 घन्टे ट्रेडर भनेर पनि बुझ्ने गर्छौँ मार्केटमा हैन। धेरै जसोले चाहिँ त्यसरी पनि भन्ने गर्दछन्। खास गरी खातामा आइसकेपछि सेयर नाफा होस् या घाटा होस् बिक्री गरिहाल्ने हैन। त्यस्तो तरिकाले यदि तपाईँले सेयर किन्ने सोच गराउनु भएको छ भने तपाईँहरूको लागि आगामी कारोबार दिनमा पनि मार्केट घट्छ भनेदेखि चाहिँ तपाईँको लागि बेस्ट हुन सक्छ। हुन त आज पनि इन्ट्राडेमा मार्केट त्यही केही तलसम्म झऱ्यो हैन र त्यसपछि मार्केट चाहिँ थोरै माथि पुगेर बन्द भएको छ। भोलिको कारोबार दिनमा पनि सुरुवाती अवस्थामा यदि गिरावट भइदिन्छ भने तपाईँले त्यस्तो अवस्थामा धेरै फल हानेको स्टकलाई चाहिँ रिस्क लिन सक्नुहुन्छ। त्यस्तो खाले ट्रेडमा चाहिँ रिस्क चाहिँ अलिकति बढी नै हुने गर्दछ। सो त्यसरी चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब सपोर्टको बारेमा हामीले कुरा गर्छौँ भनेदेखि चाहिँ स्ट्रङ सपोर्ट त मार्केटको लागि अब आगामी कारोबार दिनमा हेर्ने हो भनेदेखि चाहिँ यही रेन्जतिर नै हो। त्यही रेन्जतिर आज पनि सपोर्ट गराएर मार्केट चाहिँ माथितिर फर्केको छ हैन। यो एउटा बलियो सपोर्टको बिन्दु हो। यदि त्योबाट तल झऱ्यो भने 2610 हैन, अनि यहाँबाट पनि तल झऱ्यो भनेदेखि चाहिँ लगभग 2440-50 तिरको रेन्ज हो। त्योभन्दा तल मार्केट घट्छ, त्योभन्दा माथि गएर चाहिँ मार्केट क्लोज लिन्छ भन्ने सम्भावना चाहिँ हामीले तत्कालको लागि चाहिँ देख्नु पर्दैन है त। अब एउटा राम्रो स्विङ आएको थियो, त्यस पछाडि करेक्सन भयो, अनि करेक्सन भइसके पछाडि थोरै बढ्यो, धेरै घटिसकेपछि केही बढ्नु स्वाभाविक हो, अनि अहिले चाहिँ मार्केट साइडवेज रहेको छ। सो धेरै प्यानिक हुने आत्तिने अवस्था चाहिँ मार्केटमा त्यस्तो देखिएको छैन। अब रेजिस्टेन्सको बारेमा हामीले हिजो अस्ति नै चर्चा गरिसकेका छौँ। लगभग 2794 तिरको बिन्दु अथवा 2800को बिन्दुलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। 2800 क्रस गरेर माथि गयो मार्केट यदि भनेदेखि चाहिँ त्यो अवस्थामा मार्केटमा के हुनेछ त एउटा राम्रो स्विङ, राम्रो र्याली चाहिँ आउन सक्छ है त। त्यस कारणले गर्दा चाहिँ बढी प्यानिक हुने, आत्तिने, डराउने काम चाहिँ अहिलेको मार्केटमा गर्नु त्यति उचित चाहिँ रहेको छैन। र अब यसमा केही इन्डिकेटरहरू पनि हामीले प्रयोग गरेर हेरौँ। धेरै जसो हामीले मार्केटको बारेमा हिजो अस्तिकै भिडियोमा चर्चा गरेका छौँ। एमएसिडीमा अझै पनि मोमेन्टम नेगेटिभ नै देखिएको छ, तर एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि नै रहेका छन्। यदि आगामी कारोबार दिनमा यो एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइन माथिबाट नै क्रस भएर फेरि बुलिस क्रस ओभर दिन्छन् भने सम्भवतः यो पटक चाहिँ मार्केट बढेर माथितिर जान सक्छ भन्ने चाहिँ एउटा क्लियर के हुन सक्छ त हामीलाई कन्फर्मेसन चाहिँ आउन सक्छ। यहाँ पनि हुक बन्यो, सामान्य बढ्यो होइन, त्यस पछाडि यहाँ पनि केही सामान्य मार्केट बढ्दै गर्दा यहाँ पनि बाई आएको थियो, तर के भयो त त्यो चाहिँ फेक भयो है त। किनकि तपाईँले हिस्टोग्राम हेर्नुभयो भनेदेखि चाहिँ हिस्टोग्राममा चाहिँ रेगुलर डाइभर्जेन्स नै रहेको थियो कि हैन। मार्केट चाहिँ लगभग लगभग तपाईँले यहाँदेखि हेर्नुभयो भने लगभग यहाँसम्म हेर्नुभयो भने मार्केट चाहिँ बढेको छ, किनकि यहाँ 2575 भयो, यहाँ 2689, लगभग लगभग 100 पोइन्टको डिफरेन्स छ। तर त्यहीँनिरको तपाईँले चाहिँ एमएसिडीको हिस्टोग्राम हेर्नुभयो भने योभन्दा यो कम, योभन्दा यो कम छ हैन। त्यस कारणले गर्दा आगामी कारोबार दिनमा यदि बाई आउँछ भनेदेखि चाहिँ त्यसपछि मात्रै मार्केटको मोमेन्टम चाहिँ पोजिटिभ हुन सक्छ अनि मार्केटको ट्रेन्ड पनि पोजिटिभ हुन सक्छ। त्यस कारणले गर्दा आगामी कारोबार दिनहरूमा चाहिँ हामीले त्यो केही कुराहरूलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ। र अब बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डमा मार्केटको अहिलेको अवस्था हेर्दै गर्दा मार्केट लोवर ब्यान्डमा चाहिँ रहेको छ, लोवर ब्यान्ड र मिड ब्यान्डमा रहेको छ। सो यसरी मिड ब्यान्डबाट मार्केट बढेर माथि नै गएको अवस्थामा पनि हामीले पहिलो टार्गेट भनेको मिड ब्यान्डलाई नै राख्ने हो। सो यो रेन्जलाई चाहिँ रेजिस्टेन्स गराउन सक्ने सम्भावना प्रबल हुने गर्दछ। त्यस कारणले गर्दा यो रेन्जलाई चाहिँ जति बेला मार्केटले ब्रेकआउट गरेर राम्रो भोल्युमका साथमा माथि जान्छ त्यसपछि मात्रै हामीले अप्पर ब्यान्डको लागि चाहिँ सोच्नुपर्ने हुन्छ, अन्यथा हामीले मिड ब्यान्डलाई नै आफ्नो पहिलो रेजिस्टेन्स मानेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है त। त्यस कारणले गर्दा मार्केट चाहिँ यो मिड ब्यान्ड र लोवर ब्यान्डको बिचमा ट्रेड हुनु भनेको मार्केट चाहिँ बुलिसबाट बिस्तारै बियरिस फेजतिर चाहिँ धकेलिनु हो। सो साइडवेज मार्केट हो, बढी प्यानिक चाहिँ नहुनु होला। बियरिस वर्ड पनि तपाईहरुलाई चाहिँ नराम्रो लाग्न सक्छ, तर मार्केटको ट्रेन्ड हेर्दै गर्दा चाहिँ अब यो साइडवेजभित्रकै एउटा गिरावट चाहिँ अहिले मार्केटमा चलिरहेको अवस्था हो। सो साइडवेज मार्केटमा 5-7 कारोबार दिन मार्केट यसरी घट्छ अनि फेरि 2-4 कारोबार दिन मार्केट बढिदिन्छ, आश देखाउँछ, त्यो चलिरहेको हुन्छ। त्यस कारणले गर्दा साइडवेजमा चाहिँ तपाईँले ट्रेड गर्दा अलिकति ख्याल चाहिँ पुर्याउनुपर्छ, किनकि बियरिस मार्केट र बुलिस मार्केट भनेको एक कुरो हो कि तपाईँले जस्तो सेयर किने पनि के हुन्छ त बढिदिन्छ, तर साइडवेज मार्केटमा चाहिँ हैन कुनै सेयर चाहिँ बढ्न सक्छ, कुनै सेयर घटिदिन सक्छ हैन। अब जस्तो कि आज पनि धेरै बढ्ने स्टकहरू पनि छन्, घट्ने स्टकहरू पनि उत्तिकै छन् हैन। त्यस कारणले गर्दा साइडवेज मार्केटमा चाहिँ अब अलिकति ट्रेड गर्दा चाहिँ विचार पुर्याउनुपर्छ, किनकि यदि कुनै पनि स्टक एकदमै साइडवेज भएको छ भने, जस्तो कि उदाहरणको लागि तपाईँहरूले हेर्नुहुन्छ भने अब एनआरएनको केसमा हेर्नुहुन्छ भने एनआरएन अहिले मार्केट घट्दा पनि बढिरहेको छ, किनकि यो चाहिँ साइडवेज नै रहेको थियो हैन, केही रेन्ज बाउन्ड भएर बसेको थियो, त्यो ब्रेकआउट भयो। एमएसिडी पनि एकदमै मोमेन्टम चाहिँ हामीले हेर्छौँ भने एकदमै पोजिटिभ रहेको थियो अनि एमएसिडी पोजिटिभ हुँदै गर्दा मार्केट प्राइस पनि यसको बढ्दै गइरहेको छ। अब अर्को कुरो चाहिँ अरू अरू स्टकहरूमा चाहिँ हामीले हेरौँ है त, जस्तो कि उदाहरणको लागि साइडवेज भएर घटेको स्टकमा चाहिँ अरू कुन हुन सक्छ त, एनएफएस हुन सक्छ एउटा। ल हेर्नुहोस्, अब एनएफएस चाहिँ तलतिर ब्रेकडाउन भएको छ हैन, यो रेन्जमा चाहिँ साइडवेज बस्यो हैन, तर ब्रेकडाउन गर्यो अनि अहिले प्राइस चाहिँ घटिरहेको छ। सो त्यस कारणले गर्दा साइडवेज स्टकमा चाहिँ हामीले हाम्रो लागि त्यस्तो धेरै ठुलो अवसर चाहिँ हुँदैन कि साइडवेजमा एउटा सीमित रेन्ज हुन्छ, त्यो रेन्जभित्र रहेर हामीले ट्रेड गर्नु पर्यो कि त त्यो रेन्ज ब्रेकआउट गरेर माथि गइसकेपछि हामीले चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ हैन। यसरी साइडवेज कुनै पनि स्टक यसरी साइडवेज बसेको छ भने सधैँभरि यसरी साइडवेज नै बसिरहन चाहिँ सक्दैन हैन। जस्तो कि यहीँ पनि हेर्ने हो भने हैन, अब यसरी साइडवेज बसिसकेपछि कि त माथितिर ब्रेकआउट हुन्छ कि त तलतिर ब्रेकडाउन हुन्छ। यदि माथितिर ब्रेकआउट भयो भने एकदमै पोजिटिभ, कमसेकम पनि डबल टप बनाउनको लागि चाहिँ माथि जान्छ भन्ने हाम्रो के हुनसक्छ त अपेक्षा हुनसक्छ, त्यो अनुसारले हामीले चाहिँ ट्रेड लिन सकिन्छ। यदि यसको ट्रेन्ड चाहिँ तलतिर गयो भने ब्रेकडाउन गर्यो, फेरि हामीले चाहिँ केही इन्डिकेटरहरू हेरेर केही अवस्था हेरेर फेरि पोजिटिभ नदेखिएसम्म हामीले चाहिँ त्यस्तो स्टकमा इन्ट्री चाहिँ गर्दैनौँ। त्यस कारणले गर्दा मार्केट अथवा स्टक साइडवेज छ भने त्यस्तोमा चाहिँ हामीले ट्रेड गर्दै गर्दा त्यस्तो बढी अवसरहरू चाहिँ हाम्रो लागि हुन्न चाहिँ हुँदैनन्। त्यस कारणले गर्दा बढी एग्रेसिभ हुने काम चाहिँ साइडवेज मार्केटमा गर्नु अलिकति गल्ती हुन सक्छ। तर यही साइडवेज यदि क्रस गरेर हैन स्टक चाहिँ बढिरहेको छ भनेदेखि चाहिँ ब्रेकआउट गरेको छ, मार्केट घट्दै गर्दा पनि स्टक चाहिँ पोजिटिभ रहेको छ भने त्यस्तोमा हाम्रो लागि के हुन सक्छ त, अवसर हुन सक्छ। त्यस्तोमा चाहिँ हामी के गर्न सकिन्छ त, आफ्नो रिस्क लिन सक्ने क्षमता हेरेर इन्ट्री गर्न सकिन्छ। त्यसैले चाहिँ हामी त्यसरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है त। र अब मार्केटमा हेर्ने हो भने भोलिको कारोबार दिनमा पनि तपाईँहरू हो, यदि सुरुवाती अवस्थामा मार्केटमा केही गिरावट हुन्छ भने अब तपाईँहरूले चाहिँ रिस्क लिएर पनि हेर्न सक्नुहुन्छ, वाच गर्न सक्नुहुन्छ। अन्यथा त्यस्तो बढी एग्रेसिभ हुने काम चाहिँ अझै पनि मार्केटमा गर्ने बेला चाहिँ देखिएको छैन। तर यो बिचमा आएर चाहिँ तपाईँहरूले मार्केटबाट एक्जिट हुने, मार्केटबाट डराएर भाग्ने, मार्केट अझै घट्छ भनेर आफूसँग भएको सेयरहरू चाहिँ बिक्री गर्ने त्यो गल्ती चाहिँ नगर्नुहोला। खास गरी अब पछिल्लो समय कमर्सियल ब्याङ्कहरूमा पनि केही गिरावट हुन थालेको छ हैन, जस्तो कि एडिबिएल आज टप 10 घट्ने स्टकमा चाहिँ लगभग लगभग 9th नम्बरमा चाहिँ रहेछ हैन। अब यसले पनि एउटा राम्रो सपोर्टको एरियालाई चाहिँ भत्काएर तलतिर लागेको रहेछ। सो यसमा गिरावट भएको छ। सो तपाईँले यस्तै यस्तै किसिमले चाहिँ फन्डामेन्टल्ली स्ट्रङ स्टकहरू चाहिँ चुज गर्न लाग्नु भएको छ अथवा लङ टर्मको लागि किन्ने सोच गराउनु भएको छ भने यसरी घटिरहेको बेलामा तपाईँले यहाँ गएर 10 किता किन्नुभयो हैन, अझै घट्यो, ठिक छ, तपाईँले तल आएर फेरि अर्को 10 किता किन्नुभयो, अझै घट्यो, अर्को 10 किता किन्नुभयो हैन, यसरी साइडवेज बस्ला हैन। यसरी किन्दै जाँदा चाहिँ तपाईँको के हुन्छ त, यहाँ किनेको अथवा यहाँ किनेको लागतलाई पनि तपाईँले यतातिर झार्न सक्नुहुन्छ कि। त्यस कारणले गर्दा लङ टर्मको लागि चाहिँ कहिले पनि एकै दिन नकिन्ने, बिस्तारै बिस्तारै चाहिँ एकुमुलेसन गर्दै जानुपर्छ। सो अब तपाईँले चाहिँ टार्गेट गरेको सेयरलाई चाहिँ किन्ने लास्ट चान्स चाहिँ पक्कै पनि यही नै हो, अहिलेकै टाइम हो जस्तो चाहिँ मलाई लाग्छ। सो त्यो अनुसार चाहिँ तपाईँहरूले के गर्नुहोला त, आफ्नो डिसिजन चाहिँ गराउनु होला भन्न चाहन्छु। र आजको लागि चाहिँ यति नै गरौँ। अब मार्केटमा ट्रेडको लागि पनि केही कम्पनीहरू अझै पनि देखिएका छन्। सो ट्रेडको लागि अलिकति चार्ट चाहिँ राम्रो देखिएका स्टकहरूको लिस्टको बारेमा चाहिँ म भिडियो लिएर आउनेछु। त्यो भिडियो चाहिँ तपाईँहरूलाई ती नै स्टकमा ट्रेड गर्नुहोस् भन्ने भन्दा पनि के के कुराहरू हेरेर हैन, कस्तो स्टकमा चाहिँ हामी ट्रेडको लागि इन्ट्री गर्न सकिन्छ त भन्ने तरिकाले चाहिँ तपाईँहरूलाई सिकाउने कोसिस रहनेछ त्यो भिडियोमा। सो त्यो भिडियो हेर्न चाहनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, त्यस्तै भिडियोहरू तपाईँहरूलाई चाहिन्छ भनेदेखि चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। कस्तो खाले भिडियो तपाईँहरूलाई हेर्न मन छ आगामी दिनहरूमा कमेन्टमा लेख्न नभुल्नुहोला। म यो बिचमा चाहिँ केही कारोबार दिन त्यति साह्रै एक्टिभ रहेको थिएन। अब बिस्तारै हामी युट्युबमा चाहिँ अलिकति बढी नै एक्टिभ हुनेछौँ, अलि बढी नै फोकस गर्नेछौँ, किनकि मार्केट पनि घटिरहेको छ। यो टाइममा चाहिँ हामीले आफूले लगानी गर्न चाहेको स्टकहरूलाई चाहिँ अहिले मजाले किन्न सकियो भने आगामी दिनहरूमा मार्केट बढ्दै जाँदा, मार्केटले जब अल टाइम हाईको रेकर्डहरू बनाउँदै जाँदा आफ्नो पोर्टफोलियोले पनि एउटा राम्रो भ्यालु चाहिँ पाउनेछ। त्यस कारणले गर्दा त्यो रिलेटेड धेरै कुराहरू चाहिँ हामीले आगामी दिनहरूमा गर्नेछौँ। र आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।